परिवारले दिने सजेसन र कन्सल्टेन्टले दिने सजेसन चाहिँ राइट गाइडेन्स हुनु। त्यही भएर आज एजुकेसन कन्सल्टेन्टहरू प्यारेन्ट्स र स्टुडेन्ट बिचको ब्रिज हो र प्यारेन्ट्स र स्टुडेन्टलाई बुझाउनको लागि उसले ब्रिजको भूमिका खेलिरहेछ। कन्सल्टेन्ट्सको भूमिका भनेकै युनिभर्सिटी र स्टुडेन्ट जोड्ने हो, प्यारेन्ट्स र चाहिँ स्टुडेन्ट जोडिदिने हो। त्यो कारणले गर्दा चाहिँ कन्सल्टेन्ट्सले राइट काउन्सिलिङ गर्नै पर्यो एउटा कुरा।
फेरि कन्सल्टेन्सीले आफैले विदेशको युनिभर्सिटीसँग जहाँबाट आफूलाई बढी रकम आउँछ, जहाँ आफूलाई फाइदा हुन्छ, त्यही युनिभर्सिटीमा पढाइ राम्रो होस् नहोस् त्यसका अन्य वातावरणहरूलाई नहेरिकन पनि त पठाउने प्रवृत्ति छ नि त।
कहिले कहिले कस्तो हुन्छ भने स्टुडेन्टको क्यापासिटी अनुसार, स्टुडेन्टको रिक्वायरमेन्ट अनुसार र उसको इन्टरनल उसको चाहिँ इन्ट्रेस्ट अनुसार चाहिँ उसलाई चाहिँ सेलेक्सन प्रोसेस दिएको हुन्छ। त्यसले गर्दा चाहिँ कुन युनिभर्सिटीमा जाँदाखेरि उसको एप्लिकेसन एक्सेप्ट हुन्छ कि हुँदैन भन्ने पनि महत्त्वपूर्ण भूमिका हुन्छ।
हुन्छ, ल तपाईँले यही भनेको कुरालाई अलिकति जोडे त। अब विद्यार्थीहरू ठगीमा परिरहेका छन्, तपाईँले भन्नुभयो कि विद्यार्थी र युनिभर्सिटीलाई जोड्ने काम चाहिँ यो शैक्षिक परामर्श संस्थाहरूले, कन्सल्टेन्सी सेन्टरहरूले गर्छ, ल त्यसलाई पनि माने मैले होइन। तर कतिपय परामर्श संस्थाले भ्रामक आश्वासन पनि दिने, डकुमेन्टहरू पनि हामी बनाइदिन्छौँ भनेर भन्ने, त्यो हिसाबले त विद्यार्थीले आफूले दुःख पनि गर्नु परेन। अनि झुटो कागजले नै अहिलेसम्म धेरै विद्यार्थीहरू उडिसकेका छन् भने म पनि त्यसरी उड्न पाउँछु भनेर त्यो किसिमको सहजता पनि त उनीहरूले सोच्ने खोज्ने भयो नि होइन?
हो, यो कुरामा चाहिँ हामी स्टुडेन्ट आफै नै अवेरनेस हुनुपर्छ र
तर हामी शैक्षिक संस्थालाई सुधार्न सक्दैनौँ भन्नु
होइन, त्यस्तो होइन। इक्यानले यही नै अवेरनेस, हाम्रो इक्यानभित्र रजिस्टर भएका कन्सल्टेन्टहरूलाई हाम्रो कोड अफ कन्डक्टले यो चिजहरू बाँधेको छ। कसैले हाम्रो इक्यानभित्र रहेका कन्सल्टेन्सीहरूले यो गलत गर्नुहुन्छ भने हामीले इक्यानभित्र पनि कारबाही गर्छौँ।